भर्खरै मात्रै एसईको नतिजा प्रकाशित भएको छ, जसमा राम्रै पर्सेन्टेजमा पोहोर सालभन्दा अहिले राम्रै पर्सेन्टेजमा विद्यार्थीहरू उत्तीर्ण भएका छन्। उत्तीर्ण हुने भाइ बहिनीहरूलाई एकदमै धेरै बधाई दिन चाहन्छु र अनुत्तीर्ण हुनेहरूलाई पनि निराश नहुन भन्दै अझै धेरै बधाई दिन चाहन्छु, ताकि तपाईँहरूले चाहिँ आफूलाई अझै धेरै बुझ्ने, आफूलाई अझै धेरै निखार्ने र अझै राम्रो गरेर नेक्स्ट टाइम इक्जाम दिँदाखेरि चाहिँ तपाईँले बेस्ट गर्नुहोस् भनेर चाहिँ म शुभकामना दिन चाहन्छु। उत्तीर्ण हुने विद्यार्थीहरूलाई मैले के सल्लाह दिन चाहन्छु, यस्तोमा चाहिँ अब कुन सब्जेक्ट लिने होइन त, कुन कलेज पढ्ने, कता जाने, आफ्नो करियर पाथ कता बनाउने जस्तो जुन महत्त्वपूर्ण निर्णय छ, यो निर्णय लिँदाखेरि चाहिँ तपाईँले ख्याल गर्नु भएन भने जीवनमा गएर अगाडि गएर तपाईँलाई पछुतो पनि हुनसक्छ। किनकि यो समयमा मान्छेको बुद्धि त्यति धेरै म्याच्योर भइसकेको हुँदैन, उसले प्रपर तरिकाले डिसिजन लिन सक्ने पनि भइसकेको अलि नहुन पनि सक्छ क्या। त्यही भएर यो विषयमा चाहिँ हामी लगायत तपाईँ स्टुडेन्टहरू हुनुहुन्छ, प्यारेन्ट्सहरू हुनुहुन्छ, सबैजनाले एउटा सोचेर वाइजली डिसिजन लियो भने चाहिँ त्यसले चाहिँ लङ टर्ममा फाइदा गर्न सक्छ, ऊ व्यक्ति चाहेको एउटा करियर पाथमा अगाडि बढ्न सक्छ। आजको हाम्रो भिडियोको उद्देश्य के हो भन्दाखेरि हामीले कस्ता कस्ता कुरामा ख्याल गऱ्यौँ भने चाहिँ हामीले करियरसँग रिलेटेड डिसिजन लिँदाखेरि, स्पेसली एसई पछिको डिसिजन लिँदाखेरि चाहिँ जसले गर्दा तपाईँलाई फाइदा हुने किसिमको डिसिजन कसरी लिने भन्ने विषयमा आज चर्चा गर्न जाँदैछौँ। सो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिममा चाहिँ मैले सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा काम लाग्ने बोनस टिप्स पनि तपाईँहरूसँग सेयर गर्ने नै छु। So let's start video. Number 1 मा रहेको छ फ्याकल्टी अथवा तपाईँ कुन चाहिँ स्ट्रिममा जाने हो। सबैभन्दा इम्पोर्टेन्ट डिसिजन यहाँनिर आएर अड्किन्छ मान्छेको। अब मान्छेले एनालाइसिस गर्न थाल्छ, स्टुडेन्टहरू तपाईँले के गर्न थाल्नुहुन्छ भने चाहिँ मेरो जिपिए यति आएको छ, मेरो साथीको जिपिए यति आएको छ, उसले चाहिँ यति जिपिए आएको छ, मेरोभन्दा धेरै आएको छ, उसले यो बढिरहेछ भने चाहिँ उसको सँगसँगै मेरो आएको छ भने मैले पनि यही नै पढ्नुपर्छ, अथवा मेरो कम आएको छ भने चाहिँ मैले अलिकति भन्छ नि अलिकति अन्डर रेटेड सब्जेक्टहरू पढ्नुपर्छ भनेर हाम्रो यस्तो खालको हाम्रो साइकी देखिन्छ र प्यारेन्ट्सहरूले पनि यो कुरामा एकदमै सपोर्ट गरिराख्नु भएको हुन्छ। तपाईँ यसरी डिसिजन लिइराख्नु भएको छ भने चाहिँ तपाईँले एकदमै गलत गरिराख्नु भएको छ, तपाईँले आफ्नो भविष्यसँग खेलबाड गरिराख्नु भएको त छ नै छ। र यदि तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो बच्चालाई चाहिँ तपाईँले जानी जानी अन्धकारमा धकेलिराख्नु भएको छ भन्दाखेरि फरक पर्दै पर्दैन। किन भन्नुहुन्छ भन्दाखेरि जिपिएले कुन फ्याकल्टी पढ्ने भन्ने विषयमा त्यति धेरै म्याटर गर्नु हुँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किन भन्दाखेरि हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कुन फ्याकल्टी पढ्ने हो भन्ने विषयमा चाहिँ बच्चाको इन्ट्रेस्ट केमा छ त छोडिदिनुहोस्। एसईमा कुन सब्जेक्टमा धेरै मार्क्स आएको छ भन्ने कुरा पनि छोडिदिनुहोस् क्या, उसले धेरै रटेर पनि ल्याएको हुनसक्छ, तर कसैले नपढ भन्दा भन्दै पनि बच्चाले चाहिँ कुन सब्जेक्ट चाहिँ उसले धेरै टाइम दिइराखेको छ होइन, त्यो सब्जेक्टसँग रिलेटेड तपाईँले स्ट्रिम सिलेक्ट गराउनु भयो अथवा तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले आफैले सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ बेटर बन्नको लागि चाहिँ तपाईँलाई अब कसैले पनि रोक्न सक्दैन क्या, किनकि तपाईँलाई त्यो सब्जेक्ट मनपर्छ नि त, कसैले नपढ भन्दाखेरि पनि तपाईँले आफै पढ्न सक्नुहुन्छ नि त। हो, यस्तो खालको प्यासन भयो भने चाहिँ तपाईँले मजाले त्यो करियर फिल्डमा चाहिँ तपाईँले अगाडि एकदम ग्रो गर्न सक्नुहुन्छ र यसरी तपाईँले डिसिजन लिनुभयो भने चाहिँ एकदमै बेटर हुन्छ। र नेपाली सोसाइटीमा अझ एउटा मेजर समस्या के छ भन्दाखेरि बुवा आमाको पर्सपेक्टिभबाट चाहिँ यो चाहिँ प्यारेन्ट्सहरूको लागि स्पेसली उहाँहरूले के गर्नुहुन्छ भने सपोज कसैको ड्याडको अथवा ममको एउटा कुनै केही बन्ने सपना थियो अरे, सपोज डक्टर बन्ने सपना थियो अथवा इन्जिनियर थियो, पाइलट थियो अथवा फेसन डिजाइनर, एबिसी जे पनि थियो सपना थियो, तर त्यो सपना पुरा भएन भने चाहिँ उहाँको कस्तो हुन्छ भने बच्चा जन्मिनुभन्दा पहिला नै मेरो बच्चालाई, मेरो छोरालाई अथवा छोरीलाई त मैले यो बनाउने हो, राइट? यस्तो हामीले नेपाली सोसाइटीमा धेरै देखिराखेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ बच्चाको इन्ट्रेस्ट अर्कोतिर छ र सोसाइटियल प्रेसर, प्यारेन्टियल प्रेसर चाहिँ अर्कै साइडमा क्या, मैले भनेपछि त्यही गर्नुपर्छ भन्ने नजन्मिँदै प्रेसर उसले बोकिसकेका हुन्छ क्या, थाहा पाएर पनि नपाएर पनि। यसले गर्दाखेरि उसले चाहिँ उसको के हो त स्ट्रेन्थ भन्ने कुरा उसले फाइन्ड आउट गर्न सक्दैन र अनि हामीलाई स्कुलमा पनि त्यो तरिका सिकाइँदैन अनि घरमा पनि त्यो किसिमको इन्भाइरोमेन्ट नहुने कारणले गर्दाखेरि चाहिँ मान्छेले गएर पछि गएर चाहिँ गलत डिसिजन लिएछु भन्ने कुराले चाहिँ पश्चाताप हुनसक्छ। त्यसैले गर्दाखेरि यस्ता कुरामा एकदमै ध्यान दिनुपर्छ। र त्यसै गरी अर्को हाम्रो पियर प्रेसर, मेरो साथीले यो पढाएछ मैले पनि यही पढ्छु, कम्पनी राम्रो छ, उसँग मेरो राम्रो भाइब्स मिल्छ भनेर त्यही सब्जेक्ट पढ्ने, त्यसो होइन क्या। किनकि तपाईँको साथी भनेको 2 वर्ष 4 वर्षसम्म मात्रै तपाईँसँग रहिराख्ने हो नि त। तपाईँसँग रहिराख्ने भनेको त तपाईँको आफ्नो एजुकेसन, तपाईँको आफ्नो नलेज, तपाईँको आफ्नो स्किल, तपाईँ रहिराख्ने हो नि त तपाईँको अन्तिम साससम्म त। त्यसैले गर्दाखेरि मेक स्योर गर्नुहोस् कि यो करियरमा चाहिँ कुन सब्जेक्ट चुज गर्ने भन्ने विषयको डिसिजन लिँदाखेरि चाहिँ तपाईँले आफूले आफ्नो अन्तर्मनसँग सोधेर आँखा चिम्म गर्नुहोस्, कुरा सुन्नुहोस्, अरूको कुरा सुन्नुपर्छ, पर्सपेक्टिभ लिनुपर्छ, तर डिसिजन गर्दाखेरि चाहिँ तपाईँ आफ्नो अन्तर्मनले भित्रबाट जे भन्छ त्यही कुरा डिसिजन गर्नुभयो भने चाहिँ तपाईँको लागि एकदमै बेटर हुन्छ। नम्बर 2 मा रहेको छ कुन चाहिँ कलेज चुज गर्ने? अब फ्याकल्टी त मैले यो पढ्छु भन्ने भइसक्यो। अब कलेज चुज गर्ने बेलामा चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु होइन, यो कुरा सुन्दाखेरि तपाईँलाई नराम्रो पनि लाग्न सक्छ, अरू कलेजवालाई पनि नराम्रो लाग्न सक्छ, लागोस्, तर म भन्छु। किन भन्छु भन्दाखेरि तपाईँ 10 क्लासमा नपुग्दैबाट नै कलेजहरू छ नि, हाम्रो कलेजहरू जति पनि छ, प्लस टू कलेजेस भयो, युनिभर्सिटिजहरू भयो, कलेजले चाहिँ तपाईँको डिसिजन लिने टाइममा तपाईँ एसईई दिइसकेपछि, तपाईँको रिजल्ट आइसकेपछि चाहिँ तपाईँले कुन कलेज सेलेक्ट गर्ने भन्ने विषयमा तपाईँको त्यति बेला डिसिजन लिने क्यापेसिटीलाई, त्यति बेला डिसिजन टेकिङ तपाईँको त्यो प्रोसेसलाई नै इन्फ्लुएन्स गर्ने किसिमले त्यसरी नै पहिले नै बसेर उनीहरूले डिजाइन गरिसकेका हुन्छ क्या। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ तपाईँले कुन कलेज तपाईँको लागि सही हो भन्ने कुरा डिसिजन लिन चाहिँ एकदमै गाह्रो भइराखेको हुन्छ। तपाईँले कसैको पनि इन्फ्लुएन्समा आएर तपाईँले प्रभावमा परेर डिसिजन लिनुभयो भने त तपाईँलाई एउटा सेन्स अफ सही डिसिजन लिए भन्ने लाग्न सक्छ, तर कहिलेकाहीँ त्यो डिसिजन एकदमै रङ पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अरूले भनेको, अरूले दिएको कुरामा भन्दाखेरि पनि तपाईँले आफूलाई के चाहिरहेको छ त कलेजबाट, होइन, त्यो कुरामा फोकस गर्नुभयो भने चाहिँ तपाईँले राम्रो कलेज सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा सबैभन्दा अर्को इम्पोर्टेन्ट पार्ट के छ भन्दाखेरि तपाईँको बजेट कति छ त, होइन, तपाईँको प्यारेन्ट्सहरूले कति एफोर्ड गर्न सक्नुहुन्छ त, हो त्यो बजेट अनुसार तपाईँले कलेज चुज गर्नुभयो भने नि तपाईँलाई सबैभन्दा राम्रो हुन्छ। किनकि फी पेमेन्ट गर्ने टाइममा तपाईँलाई प्रेसर पनि हुँदैन, तपाईँको फ्यामिलीमा पनि प्रेसर हुँदैन, या इन्कम थोरै छ, एकदमै महँगो कलेजमा गएर तपाईँ एडमिसन हुनुभयो, सपोज स्कलरसिपमा नाम निस्केन, तपाईँले पे गरेरै पढ्नुपर्ने भयो भने त्यति बेला त तपाईँलाई गाह्रो हुनसक्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ यस्तो कुरामा चाहिँ तपाईँले एकदमै बेस्ट तरिकाले सोचेर, वाइजली सोचेर डिसिजन लिनुभयो भने चाहिँ आफ्नो नानी बाबुहरूलाई एडमिसन गराउने क्रममा वाइजली सोचेर डिसिजन लिनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। त्यसले चाहिँ तपाईँलाई प्रेसर हुँदैन। र नानी बाबुहरूलाई पनि मैले एउटा यहाँनिर के सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ, जस्तो कि तपाईँको माइन्डसेट कस्तो हुनुपर्छ भने, जस्तै तपाईँको साथीले एउटा महँगो कलेजमा एडमिसन पायो अरे होइन, उसले उसको फ्यामिलीले एफोर्ड गर्न सक्थ्यो, उसले एडमिसन लियो अरे, तर तपाईँ चाहिँ कम्पेरिटिभली अलिकति कम खर्चमा पढाइ हुने कलेजमा एडमिसन भयो भनेर तपाईँ चाहिँ हीनता बोध चाहिँ तपाईँले कहिले पनि नगर्नु होला। तपाईँको माइन्डसेट के हुनुपर्छ भन्दाखेरि, हो म यही कलेजबाट निस्किने हो, तर यो कलेजबाट निस्के पनि टपभन्दा टप कम्पनीमा चाहिँ म पोजिसन हुन्छु, अथवा म टप लेभलमा जागिर गरिरहेको हुन्छु, अथवा म टप लेभलको बिजनेस चाहिँ मैले गरिरहेको हुन्छु भनेर तपाईँले यो माइन्डसेट लिएर तपाईँले कलेज चुज गर्नुभयो भने नि अब चाहिँ तपाईँलाई अगाडि बढ्नबाट कसैले पनि रोक्न सक्दैन। तपाईँले आफ्नो अवस्था अनुसार तपाईँले मजाले डिसिसन लिन सक्नुहुन्छ। नम्बर थर्डमा रहेको छ क्यारियर केमा छ त नि। कलेज चुज गर्ने त भनियो, फ्याकल्टीको पनि कुरा आयो, केमा करियर छ त, कुन सब्जेक्ट पढ्यो भने चाहिँ राम्रो हुन्छ भनेर यस्तो क्वेसनहरू मलाई धेरै आइरहेको हुन्छ। यो सबैले एउटा लाइफमा चाहिँ एउटा फेजमा चाहिँ फेस गर्ने कुरा हो, यो हुनु स्वाभाविक पनि हो। तर मैले के भन्न चाहन्छु भने चाहिँ त्यो करियर केमा छ छैन भन्ने कुरा सोध्नु भनेको तपाईँ आफ्नो कामप्रति, आफ्नो स्किलप्रति, तपाईँ आफ्नो पढाइप्रति त्यति डेडिकेटेड हुनुहुन्न भन्ने कुराको एकदम सिधा उदाहरण हो क्या। किन भन्दाखेरि तपाईँ कुनै पनि फिल्डमा तपाईँ आफूले प्यासनेट भएको फिल्डमा तपाईँ 100% दिएर लागिराख्नु भएको छ। फेरि 100% दिएर लाग्ने कुरामा पनि यहाँनिर के कुरा ध्यान दिनुपर्छ भने चाहिँ तपाईँलाई आफूलाई मैले 100% दिएको छु जस्तो लागेर फिल भएन क्या, त्यो पढाइले खोजेको 100% तपाईँलाई दिनुभएको छ कि छैन, that matters नि त। यदि तपाईँले त्यसरी 100% दिएर तपाईँ कुनै पनि फिल्डमा अगाडि बढिराख्नु भएको छ भने नि त्यहाँनिर अब भन्नुहोस् त करियर तपाईँले करियर खोज्दै हिँड्नुपर्छ र तपाईँलाई त राम्रो राम्रो बिजनेस हाउसहरूबाट, तपाईँलाई राम्रो राम्रो ठाउँबाट तपाईँलाई अपर्च्युनिटी आइसकेको हुन्छ क्या। तपाईँ पास आउट नहुँदै, तपाईँ ग्रेजुएट नहुँदै नै तपाईँलाई अपर्च्युनिटी आइसकेको हुन्छ। तर शर्त यो हो कि तपाईँले राम्रोसँग प्यासनेट भएर तपाईँले अध्ययन गर्नु पर्यो, अथवा तपाईँ स्किल फिल्डमा जानुहुन्छ तपाईँले स्किल सिक्नु पर्यो। त्यसैले गर्दाखेरि करियर केमा छ भन्दा पनि करियर सबै फिल्डमा छ, तपाईँ कतिको अब्बल हुनुहुन्छ भन्ने कुराले मात्रै म्याटर गर्छ क्या। नम्बर 4 रहेको छ बोनस पोइन्ट। म तपाईँलाई यति बेर पर्खाइराखेँ, यदि मैले यो पोइन्टको बारेमा मैले भनेन भने त तपाईँले मलाई गाली गर्नु नै हुन्छ र मैले यो भन्छु पनि फेरि, किनकि तपाईँलाई म धेरै बेर वेट गराउन्न, तपाईँलाई रिस उठिराखिरहेको होला, ए कति बेर घुमाएको होला कुरा, गोल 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 घुमाइरहेको होला भन्ने लागिरहेको होला, तर अब तपाईँको प्रतीक्षाको घडी आइसक्यो। बोनस पोइन्टमा रहेको छ तपाईँ जुनसुकै फिल्डमा गए पनि my dear friend होइन, अहिले चाहिँ तपाईँले एउटा कुरा के ध्यान दिएर बुझ्नुहोस् भने चाहिँ तपाईँले साइड हसल गर्न थाल्नुहोस् क्या। तपाईँले साइड स्किलहरू सिक्नुहोस्। कस्तो स्किल सिक्नु भन्दाखेरि कम्युनिकेसन स्किल सिक्नुहोस्, राइट, पब्लिक स्पिकिङ स्किल सिक्नुहोस्, भिडियो एडिटिङ स्किल सिक्नुहोस्, कोडिङको स्किल सिक्नुहोस्, ग्राफिक डिजाइनिङको स्किल सिक्नुहोस्, डिजिटल दुनियाँको तपाईँले स्किल राम्रोसँग सिक्नुभयो भने नि साथीहरू, अहिले चाहिँ मान्छेले नेपालमा बसेर बाहिरको कम्पनीहरूको पनि मजाले काम गरिराखेको प्रशस्तै उदाहरणहरू छ क्या। तपाईँ स्किलमा पनि तपाईँ अब्बल हुनुभयो भने नि तपाईँको एकाडेमिक क्वालिफिकेसन त एक ठाउँमा हुन्छ हुन्छ, र तपाईँ स्किलफुल भइसकेपछि चाहिँ त्यसले चाहिँ तपाईँलाई एकदमै धेरै हेल्प गर्छ। सो साथीहरू, तपाईँ अगाडि बढ्नु करियरमा राम्रो कलेज चुज गर्नुहोस्, राम्रो सब्जेक्ट चुज गर्नुहोस् र तपाईँले राम्रो स्किल सिक्नुहोस्, तपाईँ एकदमै अगाडि बढेको म हेर्न चाहन्छु र हाम्रो आजको भिडियोको उद्देश्य पनि त्यही हो। सो भिडियो यति थियो साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। Thank you so much for watching this video. Thank you.